यो कार्यक्रमको संयोजन मैले गरेको हो र साथीहरूसँगबाट एउटा चाहिँ सूत्रधारको रूपमा मात्रै काम गर्ने मैले वचनबद्धता सहित यो कार्यक्रमको लागि साथीहरूलाई अपिल गरेँ। हामी अस्ति मिटिङ बस्यौँ र यो कार्यक्रम यसरी गर्नुपर्छ भनेर हामीले सार्वजनिक रूपमा चाहिँ आह्वान गऱ्यौँ र तपाईँ सम्पूर्ण साथीहरूले हाम्रो यहाँका चितवनका लेखक, कवि, पत्रकार, बुद्धिजीवी र सबै पेसाकर्मी साथीहरूले एउटा खालको प्रतिबद्धता जाहेर गरिदिनु भयो र हामीले सामाजिक सञ्जालबाट हामीले व्यक्तिगत रूपमा कसैलाई पनि विशेष निमन्त्रणा गरेका थिएनौँ। सामाजिक सञ्जालबाट एउटा गरेको यस्तो खालको आह्वानले यहाँहरूको यो खालको उपस्थिति र यो खालको जुन चासो यहाँहरूले देखाउनु भएको छ, यो चासोले चाहिँ चितवनको जनता, चितवनको आम न्यायप्रेमी जनसमुदाय यो समस्या, यो अहिलेको चाहिँ जल्दो बल्दो यति चाहिँ जघन्य रूपमा भएको हत्या र हिंसामाथि जुन पर्दा हाल्ने काम गरिएको छ, प्रशासन संयन्त्रले समेत त्यसलाई लगातार पर्दा हालिरहेको अवस्था छ र त्यसमाथि पनि सरकार र प्रधानमन्त्रीकै वक्तव्य पनि हामीले सुनिरहेका छौँ। उहाँले टेलिभिजनको अन्तर्वार्तामा भन्नुभएको छ, ती जसले अपराध कर्म गरे उनीहरूको समेत उनीहरूको चाहिँ संरक्षण गर्ने काम उहाँले गर्नुभएको छ र आज हामीले यस्तो खालको प्रधानमन्त्रीको अभिव्यक्तिको अपेक्षा गरेका थिएनौँ र यो अवस्थामा हामीले यहाँ सावित्री बोगटी म्याडमदेखि लिएर विष्णुहरि तिम्सिना, प्रेम रिमाल र यहाँका चितवनका अग्रज कवि, पत्रकार, साहित्यकार, बुद्धिजीवी सबैको उपस्थितिमा यो कार्यक्रम गर्न पाउँदा, यसरी हाम्रो पनि चासो छ भनेर हामीले यहाँनिर हामीले पनि हात उठाउन पाउँदा चाहिँ पक्कै पनि यो एउटा चितवनको स्वर काठमाडौँले सुन्नेछ। काठमाडौँको सिंहदरबारको भव्य चाहिँ टेबलमा बसेर गफ गरिरहेका हाम्रा सरकारका सम्बद्ध व्यक्तिहरूले सुन्नेछन् र उनीहरूको कानको जाली फुट्ने गरी हामीले हाम्रो आवाजहरूलाई बुलन्द गर्नुपर्नेछ भन्दै यहाँहरू सम्पूर्णलाई यो प्रतिरोध कार्यक्रममा निर्मलाको लागि न्याय क्याम्पेन को यो प्रतिरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सागर भाइलाई हार्दिक अनुरोध गर्दछु।